नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकाले स्वच्छ र हरित वातावरणको प्रवर्धनमा आवश्यक योगदान गर्न स्वास्थ्य मन्त्रालयद्वारा आह्वान। आज विश्व स्वास्थ्य दिवस। नेपालमा पनि वातावरण र स्वास्थ्य बीचको अन्तर सम्बन्धमा केन्द्रित हुँदै स्वच्छ वातावरण स्वास्थ्य नेपाली भन्ने नाराका साथ मनाइँदै। नेपालमा वायु प्रदूषण, जलवायु परिवर्तन प्रेरित प्रकोप, बाढी, खडेरी, अत्याधिक गर्मी तथा असुरक्षित पानीको प्रयोगले विभिन्न रोगको जोखिम बढ्दै। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा टाइफाइड विरुद्धको बालबालिकालाई दिइन लागि खोपको उद्घाटन। आजदेखि सुरु भएको खोप अभियान आगामी वैशाख 25 गतेसम्म चल्ने। खोप अभियानको क्रममा 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई दिइने। झण्डै 75 लाख बालबालिकालाई यो खोप दिने सरकारको लक्ष्य। ललितपुरको लुभुमा कारको ठक्करबाट 2 वर्षीय एक बालकको मृत्यु। रामेछाप घर भई लुभु बस्दै आएका 2 वर्षीय बालक आर्यन पुरीको मृत्यु। बा 166 3687 नम्बरको कार र कार चालक प्रहरीको नियन्त्रणमा। बलात्कारको मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई नवलपरासी जिल्ला अदालतले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दियो। यसअघि पनि जिल्ला अदालत तनहुँको आदेशबाट शाह कारागार चलान। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने सरकारी वकिलको माग दावी। स्थानीय तहको चुनाव नजिकिएसँगै चुनावी घोषणा पत्र र प्रतिबद्धता पत्रको तयारीमा दलहरू जुटे। दलहरू चुनावी नारा बनाउनेदेखि घोषणा पत्र तयारी गर्नेसम्मको काममा व्यस्त। चुनावमा गरिएका बाचा आफू निर्वाचित भएको पालिकाबाट के कति पूरा भए भनेर पनि अहिले समीक्षा हुँदै। सुपारी आयातको अनुमति तत्काल रोक्न संसदीय समितिको निर्देशन। दाङ, भैरहवा, नेपालगञ्ज लगायत जिल्लामा अनुगमनका लागि जान लागि भन्दै तत्काल आयात अनुमति रोक्ने। अमेरिकाले रुसी राष्ट्रपति पुटिनका छोरीहरूमाथि लगायो प्रतिबन्ध। प्रतिबन्धसँगै पुटिनका परिवारका सबै नजिकका सदस्यहरू अमेरिकी वित्तीय प्रणालीबाट अलग हुने। युक्रेनको पूर्वी क्षेत्रमा रुसले फेरि बढायो आक्रमण। युक्रेनको पूर्वी क्षेत्र डोनबासमा बुधबारदेखि पुनः आक्रमण तीव्र। युक्रेनी सहर बुचामा युद्ध अपराध गरेको भन्दै युरोपेली संघ ईयूद्वारा रुसमाथि प्रतिबन्ध कडा पार्ने घोषणा। युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत पहिलो लेगको क्वार्टर फाइनल खेलमा घरेलु मैदानमा रियल मड्रिडसँग चेल्सी 3-1 अन्तरले पराजित। रियललाई जित दिलाउन स्पेनिस लालिगा लिडर अनुभवी स्ट्राइकर तथा कप्तान करिम बेन्जेमाको ह्याट्रिक। जितपछि रियलले सेमिफाइनलको सम्भावना बढायो। अब दोस्रो लेग रियलको घरेलु मैदानमा 13 अप्रेलमा हुने।